रामलाई त प्रहरीले पनि बचाउनकै लागि होला, अझै पनि सोच विचार गर है, केही पनि भएको छैन, तिमीले यो बयान दिएको कागजमा हस्ताक्षर गरेनौ भने तिमी जेलबाट निस्किन सक्छौ भनेर रामलाई सम्झाउने कोसिस गरेका थिए। तर हेर्नुहोस् त, रामले यदि पूजाले नै मलाई हत्यारा ठान्छे भने हो म हत्यारा नै हो, कहाँ सही गर्नुपर्छ म सही गर्न तयार छु भनेर कसैको कुरा सुन्दा पनि नसुनिकन मान्दा पनि नमानिकन उनले त्यसरी हस्ताक्षर गरे। तर ती पुलिसले त रामलाई सपोर्ट गर्न खोजेकै हुन् नि, तिमीले यो बयान कागजमा हस्ताक्षर गर्ने बित्तिकै सिधा सिधा तिमी हत्यारा हो भन्ने प्रमाणित हुन्छ र जेलमा गएर बस्छौ, हाम्रो अनुसन्धान पनि रोकिन्छ, हामीले केही गरे पनि तिमीलाई निकाल्न सक्दैनौ भनेका थिए। तर रामले कसैको पनि कुरा सुनेनन्। आखिर रामले किन यस्तो गरे त? के उनका लागि पूजा नै सबै थोक थिइन् त? हेर त त्यो बुढो बा अनि दुई दुईटा श्रीमतीहरू आफ्नो श्रीमान अनि आफ्नो छोराको चिन्ताले गर्दाखेरि उहाँ रात दिन रोएर बसेका छन्। तर रामले भने पूजाको जिन्दगी मेरै कारणले बर्बाद भएको हो, अब पूजाको जिम्मेवारी मैले नै उठाउनु पर्छ भन्ने मात्रै सोचिरहेका छन्। पूजाको जिम्मेवारी उठाउने चक्करमा रामले आफ्नो परिवारलाई सडकमै लिएर आउँछन् कि क्या हो? कमसेकम आफूले नगरेको कुरालाई त मैले गरेको होइन, यो कुराको अनुसन्धान हुनुपर्छ भनेर रामले यतिसम्म चाहिँ भन्नु पर्थ्यो कि राम यसरी लाचार भएर मौन बसेको त फिटिक्कै सुहाउँदै सुहाएन। यही कारणले गर्दा त उता घर परिवार सबैजना निराश छन्, रोइरहेका छन्। रमेश दाइले सम्झाइ बुझाइ गरेर केही न केही उपाय लाग्ला नि भन्दै गर्दा पनि कमलाले चाहिँ केही उपाय लाग्दैन। पूजा नानीले त्यसरी रामलाई हत्यारा भनिसकेपछि रामले बहिनीले मलाई हत्यारा ठान्छे भने ठिकै छ म हत्यारा नै हो भनेर उहाँले आफै पुलिसको जिम्मा आफूलाई लगाउनु भएको थियो। अब यति भइसकेपछि कुनै पनि हालतमा रामलाई निकाल्न सकिँदैन भनेर मुना कमला दुवैजना रुन्छन्। बाले पनि त्यो पूजेले गर्दाखेरि हाम्रो घर परिवार बर्बाद भयो, हाम्रो मात्रै होइन उताको घर परिवार पनि बर्बाद भयो, अलक्षिणाइ रहेछ भनेर नाना भाती भनेका थिए। अब आफ्नो छोराको जिन्दगी नै बर्बाद भयो, त्यत्रो सपना बोकेर विदेश हिँड्न लागेको बेलामा त्यसरी पुलिस आएर लिएर गइसकेपछि बा रिसाउनु र त्यति कुराहरू भन्नु त स्वाभाविक नै हो क्यारे। अनि रमेश दाइले चाहिँ अब यसरी हामीले रिसाएर उसलाई नाना भाती भन्नुभन्दा पनि कसरी हुन्छ रामलाई निकाल्नेतिर सोच्नुपर्छ, अब एकजनाले चाहिँ निकाल्न सक्छ है रामलाई भन्न थाल्छन्। मुना र कमला त को मान्छे हो त्यसको अगाडि हात पाउ जोडेर भए पनि बिन्ती गरौँ रामलाई निकालौँ भन्दै थिए। तर रमेश दाइले त्यो मान्छे अरू कोही नभएर पूजा नै हो, कसरी हुन्छ पूजालाई सम्झाइ बुझाइ गर्नतिर तिमीहरू दुईटी लागाऊ, म जेलमा गएर रामलाई भेटेर आउँछु भन्दै उनी चाहिँ उतातिर लागे। रमेश दाइले चाहिँ जे होस् कसरी हुन्छ भनेर उपाय निकाल्न खोजिरहेका छन्। तर उता अब समीरका बाले चाहिँ पूजालाई रामले यो सबै गरेको होइन, तिमीले गल्ती गर्यौ, आफ्नै दाई विरुद्ध त्यसरी उजुरी हाल्नु हुन्थेन, तिमीहरूको एक्लो दाई थियो, त्यो दाईले सम्बन्ध बचाउनका लागि यति धेरै झुक छ, अनि त्यस्तो मान्छेमाथि तिमीले शङ्का गर्ने, फुर्को गएर निवेदन फिर्ता गर भन्दै थिए। तर पूजा भने कुनै पनि हालतमा फिर्ता गर्न तयार थिएनन्। रामले नै यो सबै गरेको हो, समिरको हत्या हुनुभन्दा अगाडि आएर समीरलाई मारेर लास गायब गराउँछु भनेको तपाईँकै कानले सुनेको थियो त, अनि फेरि किन त्यसैको सपोर्ट गर्नुहुन्छ भनेर पूजाले पनि कराउँछिन्। अझ झन् त्यही माथि मालती काकी आएर ओहो त्यो रामे त हत्यारा भनेर पुष्टि भएर जेलमा पनि बस्यो, अब यतिले पनि पुगेन भने माइतीमा लगेर बन्धक बनाएर हामीलाई यातना दिएका थिए भनेर अझै मुद्दा थप्नुपर्छ है पूजा भनेर नाना भाती भनेर उचाल्छिन्। तिनले उचालेकै कारणले गर्दाखेरि यति विधि भएको छ। अझै झन् हेर न बलेको आगोमा घिउ थप्न आए कि। साँच्चै यो मालती काकीलाई देखेर त मलाई त एकदमै रिस उठ्न थालिसक्यो के। अनि त्यही तिनी आएर भड्काएको भएर त समीरको बा पनि रिसाउँदै जति बेला पनि यहाँ बुहारीलाई भड्काउन नआइज त, तेरो कारणले गर्दाखेरि मेरो घर परिवार सबै बिजोग हुने भयो भनेर बेसरी गाली गरेका थिए। झन् त्यही माथि अब त्यो समीरकी आमाले पनि नानीले भनेको ठिकै हो, तिमी किन बिचमा प्याच्च बोल्नु पर्यो, बुहारीले रामे हत्यारा हो भनेपछि हत्यारा हो, तिमी चुप लागेर बस भन्दै नाना भाती भन्न थाल्छिन्। अनि अझ समीरका बाले तिमी खुरुक्क गएर त्यो निवेदन फिर्ता गर भन्दै थिए। तर पूजाले भने म कुनै पनि हालतमा त्यो निवेदन फिर्ता गर्दिनँ, तपाईँलाई त्यो रामेको यति धेरै माया लाग्छ र चिन्ता लाग्छ भने त्यसैको घरमा गएर बस्नुहोस् भनेर ससुरालाई त ठाडै जवाफ दिएर भित्र गइन्। मालती काकीलाई त्यहाँभन्दा अरू के चाहियो र? अब त्यसै त उनी राम जेल गए भनेर उछुल उछुल बाँकी, झन् त्यही माथि पूजाले पनि ससुरालाई त्यति भनेर कुनै पनि हालतमा निवेदन फिर्ता गर्दिनँ भनिसकेपछि उनले झन् बोल्ने बाटो पाइन् के अरे, यसमा त रामेको जस्तो इमान्दारिता होइन, समीरको आत्मा पसेको छ, अब कुनै पनि हालतमा त्यो रामे निस्किन्न भन्दै फुरुक फुरुक परेर ल म गएँ भन्दै घरतिर लाग्छिन्। हेर त यो मालती काकीले गर्दाखेरि बिचरा राम र रामको परिवारको जिन्दगी बर्बादै भयो। मलाई त अझै पनि यो समीरको हत्या हुनुमा मालती काकी र समीरकै आमाको हात छ, यिनीहरूले नै यो सबै षड्यन्त्र गरेका हुन् भन्ने लागिरहेको छ। उनीहरूले यसरी रामलाई फसाएरै छाड्ने, अब यसको जिन्दगी नै बर्बाद पार्ने भनेर लागि परेका छन्। रमेश दाई उहाँ जेलमा गएर बयान दिने बेलामा विचार गर है भनेर यसो सम्झाउन लागेका थिए। रामले त मैले बयान दिइसकेँ भन्न थाल्छन्। अनि रमेश दाई चाहिँ अचम्म मान्दै के भनेको भन्दै थिए, हो दाइ मैले बयान दिएर अनुसन्धान पनि टुङ्गिसकेँ भन्न थाल्छन्। अपराधी नै पत्ता लागेको छैन त कसरी अनुसन्धान टुङ्गियो भनेर रमेश दाईले सोद्धाखेरि त म के हो त नि, अनि म अपराधी होइन त, म नै अपराधी भएर त जेलमा आएर बसेको छु नि भन्न थाल्छन्। रमेश दाई त बिचरा एकदमै रिसाउँछन्, के गरेको तिमीले, यो गर्नै नहुने काम गर्यौ, के पूजा मात्रै तिम्रो लागि सबै थोक थिए, घर परिवारको बारेमा सोच्नु पर्दैन भनेर गाली गर्छन्, बेसरी कराउँछन्। अनि ल जे हुनु भइहाल्यो, अब केही न केही उपाय लगाउँला भनेर उनी त्यहाँबाट जान्छन्। हेर त बिचरा रमेश दाई उहाँ कसरी हुन्छ भनेर उपाय सोच्न भनेर रामसँग सरसल्लाह गर्न भनेर आएका थिए, तर रमेश दाईलाई नै भाउन्न छुट्ने गरी रिस उठाएर पठाए रामले। यता न रामसँग कुराकानी हुन पायो न केही उपाय पत्ता लाग्यो। उता पूजाको घरमा मुना र कमला गएका थिए। झन् पूजाकी सासूले मेरो बुहारीलाई भाँड्न आउने हत्याराका सन्तान भनेर नानाभाती भन्छन्। मुनालाई त साह्रै नै रिस उठेछ के, त्यही भएर त यसै नै हत्याराका सन्तान उसै नै हत्याराका सन्तान, दुईटा दिदीबहिनी मिल्ने हो नि त, एकजनालाई त मार्न सकिन्छ, मारिदिउँ, बरु यसको जिम्मा म लिन्छु दिदी, तपाईँ घर सम्हालेर बस्नु होला भनेर रिस देखाइदेखि त बल्ल खुम्चिन् है पूजाकी सासू त। अनि पूजा चाहिँ अब मलाई कसैसँग पनि बोल्न मन लागेको छैन, आमाले भन्ने चुप लाएर आफ्नो बाटो लाग्नुहोस् भनेर अलि रिसाएकी थिइन्। अनि अब मुना कमला दुवैजनाले सम्झाइ बुझाइ गरेका थिए, दाइले यस्तो गर्नु भएकै होइन नानी, किन तपाईँले दाइलाई नबुझ्नु भएको, दाइले तपाईँलाई धेरै माया गर्नुहुन्छ भनेर कमला पनि रुँदै बिन्ती गर्दै गर्छिन् त्यो निवेदन फिर्ता गर्नु भनेर। मुनाले पनि त्यसै भन्छन्, तपाईँहरू त एकअर्काका लागि सर्वस्व हुनुहुन्थ्यो त, रामले त तपाईँलाई भगवान मान्नुहुन्थ्यो, अनि तपाईँले पनि त रामलाई भगवान मान्नुहुन्थ्यो नि, त्यही भएर फोटो पनि सिरानीमा राख्नु भएको होइन भनेर त्यही पनि सम्झिन्छन् कि हाम्रो कुरा मान्छन् कि भनेर अनेक तरहले सम्झाउनु खोजेका थिए। पूजा त ए फोटो सिरानीमा राख्दैमा भगवान हुन्छ भनेर भित्र गएर त्यो बिहाको बेलामा बनाएको त्यो फ्रेमको फोटो लिएर आएर भुइँमा पछारिदिएर ल मैले फुटालिदिएँ फोटो, अब त यो अपराधी भयो होला नि भनेर त मुना र कमलालाई रिस देखाएर त्यही फोटो फ्रेमको सिसा टिपेर र तिमीहरू यहाँबाट जान्छौ कि म यसरी घाँटी रेटेर मरौँ भनेर उनीहरूलाई त डर पो देखाउन थाल्छिन्। अब त्यसरी आफै मर्ने हो कि भनेर डर देखाइसकेपछि मुना र कमलाले अरू धेरै कुरा गर्नै भएन त्यहाँ। अब तलमाथि केही भयो भने त त्यसै त एउटाको आरोप खेपेर एकजना जेलमा गएको छ, झन् फेरि अर्कीले पनि केही गरी भने उनीहरूमाथि नै आरोप आउने के अरे। त्यही भएर बिचरा रुँदै रुँदै त्यहाँबाट गए। यसरी पूजाले आफ्नी भाउजूहरूलाई नाना भाती भनेर गाली गरेर त्यहाँबाट पठाएपछि त हेर त यो समिरकी आमा त खुसी भएर ओहो नि त्यस्तो देखि नसहने बुहारीलाई नि उहाँ अँगालो मार्न गए झैँ गरेर च्याप्प अँगालो मारेर बसेकी। कम त पापी रहेछिन् त यो बुढी। न रमेश दाइले सोचेको जस्तो भयो, न कमला र मुनाले सोचेर पूजाको घरमा गए जस्तो भयो। यहाँ त कुरा त एकाएक पल्टियो के, जे उनीहरूले सोचेका थिए ठ्याक्कै त्यसको विपरीत पो भइदियो। त्यही भएर त बेलुकी सबैजना बसेर एकदमै चिन्तित कुरा गर्न थाल्छन्। अब हामीले सोचे जस्तो केही नि भएन, पूजाले हाम्रो कुरा सुन्दै सुनिन भनेर उनीहरूले नि भन्छन्। अब रमेश दाइले पनि रामले पनि उता म नै हत्यारा हो भनेर बयान दिएछन् भनेर अब सबैलाई सुनाउँछन्। तर बाले भने किन त्यस्तो गरेछ, त्यसलाई त्यो पूजा बाहेक अरू कोही पनि चाहिँदो रहेनछ, हामी कोही पनि होइन रहेछ थाल्छन्। अनि अब मुना र कमला त्यसरी सम्झाउन भनेर गएका थिए नि त, अब त्यही भएर उनीहरूले पनि कमसेकम पूजाले हाम्रो कुरा सुनिदिएको भयो नि केही न केही उपाय त लाग्थ्यो होला नि भन्दै थिए। तर रमेश दाइले अब रामले नै त्यो बयान पेपरमा हस्ताक्षर गरिसकेपछि पूजाले निवेदन फिर्ता लिए पनि राम बाहिर निस्किन पाउँदैन, जबसम्म हामीले अपराधी पत्ता लगाएर जेलमा पुर्याउन पाउँदैनौँ तबसम्म राम बाहिर निस्किँदैन, अब म मेरो तरिकाले अपराधी खोज्नतिर लाग्छु भनेर उनी त एकदमै रिसाएका छन्। यही आफ्नो तरिकाले अपराधी खोज्छु भनेको भएर त भोलिपल्ट बिहानै समीरका बालाई बोलाएर उनले कुरा गर्न थाल्छन्। समीरका बाले के कुरा हो, तिमीले अपर झर्छ भनेर मलाई किन बोलाएको भनेर उनले सोधेका थिए। रामले तपाईँको छोरालाई मारेको भन्ने लाग्छ त काका, छातीमा हात राखेर भन्नुहोस् त भन्दै गर्दा समीरका बा त अलिकति पनि नहिचकिचाइकन छातीमा हात राखेर रामले कुनै पनि हालतमा मेरो छोरालाई मारेको होइन, मैले अहिले मात्रै होइन पहिलेदेखि नै भन्दै आएको छु। त्यही भएर त बुहारीले रामलाई आरोप लगाएर निवेदन पेश गर्दाखेरि म त्यो निवेदनमा कतै पनि साँची बसेको छैन, मालती र मेरो श्रीमती मात्रै साँची बसेका छन्। राम यस्तो मान्छे हो, रामको चर्चा परिचर्चा हामी यो गाउँमा नभए पनि अर्को गाउँमै भए पनि सुनेका छौँ। हाम्रो गाउँमा मात्रै होइन सात गाउँसम्म रामका राम्रा कामहरूको बयान हुने गर्छ। रामले कुनै पनि हालतमा यस्तो काम गर्न सक्दै सक्दैन भन्न थाल्छन्। अनि रमेश दाइले ल त्यसो भए अब तपाईँले रामलाई जेलबाट निकाल्नको लागि मलाई साथ दिनुपर्छ भनेर समीरका को को साथी थिए मलाई चिनाइदिनुहोस् भनेर लाउँछन्। अनि त्यसपछि त पूजाको ससुराली ल ढिलै नगरौँ गइहालौँ भनेर रमेश दाइलाई लिएर जान्छन्। साँच्चै नै रामले गरेका राम्रा काम उनका गाउँमा मात्रै होइन सातै गाउँमा त्यत्तिकै छ्यापछ्याप्ती छ। त्यही भएर त राम यस्तो मान्छे हुँदै होइन भनेर खुदै आफ्नो छोरो मरेर जाँदा पनि रामको साथ दिनका लागि समीरका बाउ तयार भएका छन् त। अब समीरका बाले त राम कस्तो मान्छे हो भनेर जानिसक्यो, तर आफ्नै बहिनीले किन जानेर पनि नजानेको जस्तो गरेकी हुन् त? पूजाले के साँच्चीकै राममाथि विश्वास नगरेकै हो त, या फेरि विश्वास नगरे जस्तो गरेर वास्तविक कुराहरू बाहिर ल्याउनको लागि यो सबै खेल गरेकी होलिन् त? खै म त एकदमै अचम्ममा परेँ है। बिचारी कमला अब कसलाई भन्ने, न बुढो ससुरासँग गुनासो पोख्न पाउनु, न मुना बिचारी आलाकाचीसँग यस्ता यस्तै कुरा गर्न पाउनु। गएर रामसँग रोएकी थिइन्, तपाईँले किन यस्तो गर्नुभयो, तपाईँले यस्तो गर्नुहुन्थेन, तपाईँ नहुनाले अब हाम्रो घर परिवार सडकमा आउँछ भनेर रुँदै उनले आफ्ना गुनासाहरू पोख्दै गर्दा रामले पहिला म विदेश जाँदा पनि तिमीले घर परिवार सम्हालेकी थियौ, अब पनि तिमीले नै सम्हाल्नेछौ। राम भएन भनेर कमला कमजोर हुने होइन, कमला त अब त्यो घरको मेरुदण्ड हो, जसरी भए पनि घर परिवारलाई सम्हाल्नुपर्छ भनिवरी उनले चाहिँ कमलालाई हौसला दिने कुरा गर्छन्। तर कमला भित्री मनदेखि नै टुटेकी थिइन्। अब राम नै नभएपछि कमलाको के अस्तित्व भन्ने उनको धारणा छ। त्यही भएर त अरू धेरै कुरा गर्नै नसकिकन उनी रुँदै त्यहाँबाट गइन् नि। रमेश दाई चाहिँ अब फुपूसँग कसैको भावनामाथि खेलेर उसलाई फसाइन्छ भने त्यो गलत हो कि होइन भनेर फुपूसँग सोध्दै थिए। फुपूले चाहिँ यदि राम्रो कामको लागि हो भने त्यो गलत काम होइन भन्दै थिए। अनि अब म मेरो तरिकाले सबै कुराहरू अगाडि बढाउँछु भन्दै गर्दा मालती काकी गएर ए ठाडा कानेका फुपू भतिजा मरिच चाउरे झैँ चाउरेका रामे तिमीहरूको रस थियो, त्यो जेलमा कोचियो, मेरो पैसा र पावरको अगाडि कसैको केही लाएन भनेर फाइफुटी लाउँदै थिइन्। रमेश दाईले राम भनेको हाम्रो गाउँको न्यायको प्रतिमूर्ति हो, राम यहाँ नभए पनि रमेश त छ नि, रामले देखाएको बाटोमा हिँडेर रामलाई जसरी भए पनि जेलबाट निकाल्छ। अनि तिमी खुब निवेदनमा साँची बसेकी रहेछौ होइन, त्यही साँची बस्ने हात काटेर तिम्रो अचार बनाएर खुवाइदिन्छु मैले भनेर नाना भाती भन्दै गर्दा ए ठाडा कानेका खलक यस्तो र उस्तो भनेर झन् उनले त सत्तो र सराप गर्न थाल्छिन्। अनि त्यसपछि त अझ उनले त भोलि नै पूजाको र रामको उहाँ अदालतमा पेश छ भनेर पनि सुनाइदिन्छन्। त्यसपछि रमेश दाई त रिसाले आगो भएर उहाँ मुना र कमला भए ठाउँमा गएर मालती काकीले भनेका कुराहरू सबै सुनाउँछन्। अब केही न केही बाटो लाग्ला भनेको त भोलि नै अदालतमा बोलाएको रहेछ, अब के गर्ने, अब रामलाई बचाउन सक्ने भइएन हामीले भनेर अनेक कुरा गर्दै थिए। अनि केही न केही उपाय त छ होला नि दाई भनेर उनीहरूले भन्दै गर्दा दुईजना मध्ये एकजना अदालतमा उपस्थित भएन भने म्याद सरेर 15 दिनको लागि समय थपिन्छ। 15 दिनभित्रमा त हामीले केही न केही त गर्थ्यौँ होला नि, तर कसरी सार्ने त हामीले त्यो म्यादलाई भनेर उनीहरूले कुरा गर्दै गर्दा अब कुनै पनि विकल्प छैन भनेर रमेश दाईले भनेका थिए। तर कमला त एकदमै रिसाएर आगो भएर जुरुक्क उठ्छिन् र छ एउटा उपाय छ, राम विदेशमा त्यस्तो अवस्थामा हुँदा त म विदेश गएर त मैले मेरो श्रीमानलाई लिएर आएको थिएँ भने जब त्यो चौकीबाट निकाल्न सक्दिनँ, अब सोझो औँलाले घिउ आएन भने औँला बङ्ग्याउन पनि जानेको छु, अब जसरी भए पनि रामलाई जेलबाट मैले छुटाउँछु भन्छिन्। अनि अब यता भोलिपल्ट चाहिँ रमेश दाईको घरमा रामका बुवा खिर खाएर बस्दै गर्दा मालती काकी अदालत जान लागेकी रहेछिन्। उनीहरूले बोलाउँछन्, ए म त उता अदालत जान लागेको, अहिले ढिलो हुन्छ फेरि रामलाई जेलमा कोच्नु छ भनेर ठुल्ठुलो कुरा गरेर बटारिएर जान लागेकी थिइन्। रामका बाले तिम्रो फाइदाको कुरो छ भनिदिएपछि त लुरुक्क लाएर आइन्, के अरे के फाइदाको कुरो ल भन्नुहोस् दाई भनेपछि रमेश दाईकी फुपूले चाहिँ खिर ल्याइदिन्छन्, गुवाम कि गुवाम खान्छन्। अनि त्यसपछि उनले चाहिँ त्यो पानी तान्ने योजना परेको छ अरे, गाउँकाले लगानी गरे भने त्यसको डबल हुन्छ अरे भनिवरी कुरा सुनाइदिएका थिए। अनि मालती काकी त त्यहीँ गफ गरेर भुल्न थाल्छिन्। अब उता पूजा चाहिँ मालती काकीलाई कुरेर बसेकी रहेछिन्। अनि समीरका बाले चाहिँ तिमी किन नगएको भन्दै गर्दा फुपूलाई कुरेको भन्दै थिइन्। तिम्रो फुपू त त्यहाँ तल खोल्सानिर आएर बसेकी छ, मलाई देखेपछि रिसाएर उतापट्टि फर्की, अस्ति मैले गाली गरिदिएको त्यही भएर होला नि, ल जाऊ त जाने भयो ढिलो नगर भनेर पठाइदिन्छन्। पूजा गएपछि उनी एकदमै खुसी भएका थिए। यता प्रहरीले रामलाई अदालततिर लिएर जाँदै थिए अनि पूजा पनि त्यही बाटो जाँदै थिइन्। के अरे जाँदै गर्दा बाटोमा त ट्याक्क कमलासँग भेट हुन्छ। पहिला त कमलाले कस्तो रिसाएको जस्तो गरेर हेरेकी थिइन्, पछि मुसुक मुस्कुराउँदै रामलाई हत्यारा साबित गरेर जेलमा कोच्न जान लाउनु भएको होइन त, जानुहोस् नानी राम्ररी जानुहोस् है भन्दाखेरि पूजा रिसाएर तपाईँ यहाँ किन भन्दै थिइन्, तपाईँलाई रोक्न भन्छिन्। अनि त्यसपछि त पूजाले छोड्नुहोस् मेरो बाटो भनेर रिसाउँदै यतापट्टि फर्किएकी थिइन्। यतापट्टि फेरि मुना, दुईटा भाउजूहरूले दुईपट्टिबाट बाटो छेकेका थिए। अनि मुनाले त्यति सोझो दाई, त्यति धेरै माया गर्ने दाईलाई जेलमा फसाउनका लागि तपाईँलाई अलिकति पनि लाज लागेन भनेर कराउँछिन्, भिरबाट फालिदिउँ पनि भन्छिन्। तर कमलाले भने उनी गलत बाटोमा हिँडिन् भनेर हामी गलत बाटोमा हिँड्नु त भएन नि त, हामीले त सही बाटोमा हिँड्नु पर्यो नि भनेर तपाईँलाई तपाईँको श्रीमानको जति धेरै माया लाग्छ नि हामीलाई पनि त्यति नै माया लाग्छ हाम्रो श्रीमानको। तपाईँ आफ्नो श्रीमानको लागि न्याय खोज्न हिँड्नु भएको, हामी पनि हाम्रो श्रीमानको लागि न्याय खोजेको, हामी चुप लागेर बस्ने खाले छैनौँ भनेर दुईटीले इसारा गरेर अगाडि बढ्छन्। अनि त्यसपछि त कमलाले त्यो फाइल खोसेर टुक्रा टुक्रा पारेर त्यहीँ उडाइदिन्छन्। अनि त्यसपछि त पूजालाई काँधा हालेर बोकेर जान्छन्। आखिरी मुना र कमलाले पूजालाई अदालत जानबाट रोकेका छन्। तर के अब अदालत जानबाट रोके 15 दिनको म्याद थपियो भन्दैमा उनीहरूले सबै प्रमाणहरू एकजुट पार्न पाउलान् त? जसरी भए पनि मुना र कमला मिलेर त्यो प्रमाणहरू एकजुट पारेर राम निर्दोष छन् भनेर उनलाई जेलबाट बाहिर निकाल्नुपर्छ। राम भनेको गाउँकै सत्यको प्रत्यामूर्ति हो। यदि सत्यको प्रत्यामूर्ति नै बिना दोषको जेलमा सड्छ भने त्यो सत्यको केही पनि काम लाग्दैन। त्यही भएर जसरी भए पनि राम जेलबाट बाहिर निस्किनुपर्छ। अनि यो सबै गरेको कसले हो त? वास्तविक योजना कसको थियो? अनि रामको परिवारलाई भाँड्नका लागि यो जाल षड्यन्त्र बुनेको चाहिँ को हो? त्यो वास्तविक व्यक्ति पत्ता लगाएर रामले कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने को को हुनुहुन्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।